त्यस्तो प्रेम प्रस्ताव भनेपछि जसलाई पनि आउँछ, बट आफूले कसरी लिने।
आउँछ।
सिनियर कलाकार हुनुहुन्थ्यो, म यत्रो यत्रो सानो 4-5 वर्षको हुँदाखेरि नै उहाँहरूको सिरियल भद्रगोलदेखि सिस्नो पानीदेखि नै हेर्दै आएको थिएँ। उहाँहरूसँग काम गर्नु पाउँदा त मेरो लागि एकदमै ठुलो कुरा थियो र उहाँहरूसँग काम गरेर मैले धेरै कुरा सिकेँ पनि, एक्सपिरियन्स लिन पाएँ, म खुसी नै छु।
ए
कुनै कुरामा पनि केही नगरेर केही पनि हुँदैन कि हामीले अब सुत्दै मेरो भविष्य राम्रो होला भनेर हुँदैन नि त, हामीले त कुनै ठाउँमा पुग्नलाई हिँड्नु त पऱ्यो नि त।
हेलो नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ राज इन्टरटेनमेन्ट युट्युब च्यानल। आज फेरि पनि अर्को पाहुना लिएर म उपस्थित भइसकेको छु। सुदूरपश्चिमकी चेली एकदमै विभिन्न हाम्रो देउडा गीतदेखि लिएर विभिन्न नेपाली गीतहरूमा अभिनय गर्दै आइरहेकी र नेपाली टेली सिरियलहरूमा पनि अभिनय गरिराख्नु भएकी एकदमै सुन्दरी मोडेल र हाम्रो कलाकार हुनुहुन्छ आज हाम्रो माझमा। उहाँलाई म आज पाहुनाको रूपमा स्वागत गर्दैछु।
धन्यवाद।
स्वागत छ तपाईँलाई। सर्वप्रथम हजुरले आफ्नो परिचयबाटै जाम्न सुरु गरौँ न। हजुरको
मेरो नाम चाहिँ सुस्मित कुवर उर्फ छोटी।
छोटी। ए हजुरको घर चाहिँ अछाम भन्नु कि
हजुर, अछाम अनि यतै बसाइ चाहिँ यहीँ धनगढी।
धनगढीमा? अहिले चाहिँ राजधानीतिर पनि हुनुहुन्छ भन्ने सुन्नमा आएको थियो होइन?
हजुर हजुर, राजधानीमै हो बसाइ चाहिँ। अहिले केही घरायसी कुराहरूको कारण चाहिँ यता धनगढी आएको।
यतातिर आउनुभएको छ।
हजुर,
अनि तपाईँ के अरे योभन्दा पहिला पनि सुदूरपश्चिमी धनगढीमा बसाइ गर्दाखेरि पनि थुप्रै म्युजिक भिडियो र थुप्रै कला के अरे कार्यक्रमहरू अथवा उसमा आफ्नो अभिनय गर्नुभएको थियो होइन? अहिले राजधानी छिर्नु भएको छ यहाँ होइन? कस्तो छ माहौल अहिले तपाईँको परिवेशमा होइन? सुदूरपश्चिम यहाँ बसेर गर्नु र काठमाडौँ बसेर गर्नुमा के छ अन्तर यो कलाकारिता क्षेत्रमा यो?
यसो यहाँ बसेर गर्नु, काठमाडौँ बसेर गर्नु त्यस्तो धेरै फरक होइन। राम्रो प्रोजेक्टहरू गर्दै आएपछि जता गर्दा नि एउटै हो। बस काठमाडौँ मैले जानुको कारण चाहिँ आफूमा केही प्रोग्रेस होला, मैले केही सिक्न पाउँछु भनेर नै हो। किनकि मैले यहाँ 5-6 वर्ष यहाँ गरिसकेकी थिएँ नि त, मलाई नयाँ एक्सपिरियन्स लिनु थियो, त्यसैले काठमाडौँ गएको।
हजुर हजुर
राम्रो छ, जता पनि मेहनत गरेपछि जता पनि राम्रो छ।
हजुर। अनि अहिले चाहिँ खास कसरी फेरि धनगढीमा आउनुभयो होइन? अहिले चाहिँ सुटिङ पनि गरिराख्नु भएको छ। अनि खास आउनुको कारण सुटिङकै लागि हो कि के अर्को कारणले आउनुभयो?
धनगढीमा म चाहिँ मेरो दाइको बिहे भएर आएको। दाइको बिहेमा यहाँ भीम विष्ट हजुरबाले चाहिँ काम गरौँ न त, एउटा आएको मौकामा एउटा काम गरिदेऊ न नानी भन्दाखेरि चाहिँ अब किन आफ्नै भूमिमा आएको मान्छे अब कसैले कन्भिन्स गर्नुहुन्छ भनेपछि त why not भनेर।
ए एउटा चाहिँ के भन्छ भने यहाँ चाहिँ कस्तो खालको प्रवृत्ति छ भने धनगढीमा बसेर अथवा स्थानीय ठाउँमा बसेर काम गर्दाखेरि जतिसुकै धेरै काम गरे पनि के अब काठमाडौँ केन्द्रित भइसक्यो त्यसलाई चाहिँ राष्ट्रिय कलाकार भन्ने एउटा चाहिँ परिपाटी राख्छन् के। अनि यहाँ चाहिँ तपाईँको स्थानीय कलाकार भन्छन्, जतिसुकै ठुलो अग्रज कलाकार होस् के, यसमा के छ हजुरको भनाइ?
त्यस्तो होइन, त्यो भनेको हामीले काम कोसँग गरिरहेको छु भन्ने कुरा हुन्छ।
हजुर
काम कोसँग गरिरहेको छु र कस्तो गरिरहेको छु भन्नेमा भर पर्छ। अब नर्मल क्यामेरा लियो हातमा हिँड्यो जता पनि खिच्यो भन्ने त्यसरी त भइँदैन, कतै पनि भइँदैन।
हजुर
अब कहिलेकाहीँ हामीले नसोचेकै कामहरू राम्रो गर्न खोज्दा नसोचेकै यो त अब राम्रो लेभलमा राष्ट्रिय लेभलमा नजाला भन्ने सोचेको कामहरू पनि राम्रो जान्छ नि त।
हजुर हजुर
त्यसैले काममा भर पर्छ। यहाँ गर्दा राष्ट्रिय लेभलमा नजाने र उहाँ गर्दा मात्र जाने भन्ने हुँदैन, काममा भर पर्ने हो, जता गर्दा नि एउटै हो।
काममा भर पर्ने भयो होइन? हजुर। अब प्रसङ्ग जोडौँ, हजुर चाहिँ सिरियलमा पनि एकदमै चर्चित सिरियलहरूमा पनि काम गरिराख्नु भएको छ, सकिगो भयो होइन, जस्तै अब होइन, अब बलेहरूसँग पनि हजुरको राम्रो छ देखिरहेको छ, हामीले हेरिरहेछौँ होइन?
हजुर हजुर,
उहाँहरूसँग त्यो काम गर्ने अवसर कसरी जुड्यो अथवा होइन कसरी मौका पाउनुभयो उहाँहरूसँग काम गर्ने?
मेरो चाहिँ कस्तो भयो कि सक्किगोनीको टिममा यताको क्यारेक्टरहरू चाहिएको भएर अनि सक्किगोनीको टिमले खोजी गर्दा यताको जुन हाम्रो राष्ट्रिय लेभलको कलाकारहरू छन् उहाँहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले यताको कोही मान्छेहरूको एडभाइस दिन्छन् नि, यो मान्छे राख्दा यो होला, हजुर त्यसरी गरेर अनि मेरो त्यसरी हामीले कुरा गरेको।
हजुर, हजुरलाई रिक्वायरमेन्ट गरे भने उहाँहरूले हजुर
अनि मैले ऊ पनि दिएको, उहाँहरूसँग कुरा भएर
अडिसन पनि दिनुभयो होइन?
अडिसन पनि दिएको थिएँ।
ए हजुर
अनि तर मेरो धेरै छिटो छिटो हतारमा भएको थियो सायद लक्किली अरू पनि त्यो रोलको लागि चाहिँ अरू पनि चोइसमा हुनुहुन्थ्यो उहाँहरूको, बट लक्कीली म चाहिँ फर्स्टमै गएको भएर म चाहिँ चुज भएँ।
अनि अनुभव कस्तो रह्यो उहाँहरूसँग काम गर्दाखेरि? अहिले पनि गरिराख्नु भएको छ होइन? अहिले चाहिँ अब काम गर्दाखेरि एकदम उहाँहरू त अब राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय लेभलमा नाम कमाइसकेका एकदम ख्यातिप्राप्त के अरे कलाकारहरू हुनुहुन्छ होइन उहाँहरू।
हजुर,
उहाँहरूसँग काम गर्दाको एउटा अनुभव र एउटा सिक केही हामीलाई सेयर गरिदिनु हाम्रो दर्शकबिनहरूलाई।
अनुभव त यस्तो, अब सिनियर कलाकार हुनुहुन्थ्यो, म यत्रो यत्रो सानो 4-5 वर्षको हुँदाखेरि नै उहाँहरूको सिरियल भद्रगोलदेखि सिस्नो पानीदेखि नै हेर्दै आएको थिएँ। उहाँहरूसँग काम गर्नु पाउँदा त मेरो लागि एकदमै ठुलो कुरा थियो र उहाँहरूसँग काम गरेर मैले धेरै कुरा सिकेँ पनि, एक्सपिरियन्स लिन पाएँ, म खुसी नै छु।
ए खुसी हुनुहुन्छ होइन?
हजुर
अझै पनि उहाँहरूसँग काम गरिराख्नु भएको छ होइन?
हजुर,
र यो जस्तै अब यो कलाकारिता क्षेत्रमा के भन्नुहुन्छ, जस्तै अब आउने पिँढीहरूलाई जस्तै हुन्छ नि त, हजुरले के सिकेर आउनुभयो कि होइन, नसिकन देखेर सिक्नुभयो कि भन्ने कुरा एउटा अनुभव।
मैले सिकेको पनि र गर्दै गरेको पनि भएर यस्तो कुनै कुरामा पनि केही नगरेर केही पनि हुँदैन कि। हामीले अब सुत्दै मेरो भविष्य राम्रो होला भनेर हुँदैन नि त, हामीले त कुनै ठाउँमा पुग्नलाई हिँड्नु त पऱ्यो नि त।
हजुर हजुर,
त्यो केही नगरी यो कुरा पाइन्छ भन्ने चाहिँ हुँदैन। आफूले गर्नुपर्ने कुराहरू मेहनतहरू चाहिँ गर्नु नै पर्छ।
एकदम पक्कै पनि होइन,
एक्टिङ, हामी कलाकार भइसकेपछि एक्टिङमा प्रोग्रेस गर्नु पर्यो। जे पनि जुनसुकै लाइनको पनि ऊ त्यो कुरामा अब्बल हुनुपर्छ, त्यसरी मात्र सक्सेस हो।
अब हुनु पऱ्यो, पहिलामा कामप्रति चाहिँ फोकस गर्नु पऱ्यो होइन, म सक्सेस हुन्छु भन्ने एउटा प्रण लिनु पऱ्यो, त्यो अवश्य पनि होइन।
हजुर हजुर हजुर, त्यही हो।
अनि यो छ नि, जस्तै तपाईँलाई सुदूरपश्चिम आफ्नो ठाउँ प्यारो लाग्यो कि हजुरलाई राजधानी प्यारो लाग्यो?
अफकोर्स मेरै ठाउँ प्यारो। म त्यहाँ गएर पनि आफ्नै भाषा रिप्रेजेन्ट गरिरहेको थिएँ, गरिरहेको छु।
हजुर,
मलाई आफ्नै ठाउँ राम्रो।
हजुरले के अरे लोकदोहोरी, नेपाली लोकदोहोरी धेरै गर्नुभएको छ कि देउडा गीतहरू धेरै गर्नुभएको छ?
देउडा नै गरेको मैले।
लोकदोहोरी भइरहेछ, लोकदोहोरीमा कति?
हजुर हजुर, होइन देउडा नै बढी गरेको छु मैले।
हजुर,
उता गएर मैले त्यस्तो धेरै काम गरेको छैन, त्यही सकिगोनीमा बिजी भएर त्यति गर्न पाएन।
सकिएकोमा गर्नुभयो बिजी।
यति हजुर, सिजन 4 आउँदैछ अब छिटै।
त्यसको अझै पनि बाँकी छ कि अझै हजुरको अझै छिट्टै आउने हुनुहुन्छ?
हजुर
अन्त दर्शकबिनहरूलाई उहाँको सिजन 4 को लागि पनि शुभकामना दिन चाहन्छु।
हजुर, thank you.
र अब हजुर यो छ नि यति के अरे यो यति राम्री हुनुहुन्छ होइन, हेर्दैमा पनि राम्री हुनुहुन्छ एउटा होइन, राम्री मोडल, पहिले पनि राम्री मोडल भनेर चाहिँ चिनिनु भएको थियो होइन।
हजुर हजुर,
अब अहिले यति उमेरमा आइसक्दाखेरि हजुरलाई पनि हुन्छ नि केही प्रेम प्रस्तावहरू आउने केही छ, त्यस्तो के छ?
त्यस्तो प्रेम प्रस्ताव भनेपछि जसलाई पनि आउँछ, बट आफूले कसरी लिने हो।
आउँछ के हो?
हजुर
अहिलेसम्म कोही मन परेको मान्छे भेट्नु भएको छैन?
हजुर,
ए अनि के छ त अब बिहा सिहाको के त्यसको बारेमा के टाइम छ?
बिहाको मेरो टाइम छ अहिले, त्यसमा हतार नगरौँ त्यो कुरा अब।
होइन, छोटो मिठो समय दिनुभयो होइन, त्यसको लागि धन्यवाद। तपाईँहरूले पनि इन्जोय गर्नुभयो होइन। फेरि पनि अर्को पाहुना लिएर आउनु बाचासहित अहिले बिदा हुन्छु। हस् त, नमस्कार।
Thank you, bye bye.